नमस्ते नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। धेरै अघिदेखि, लगभग एक दुई वर्ष अघिदेखि नै मलाई एउटा कुरा भन्न मन लागिरहेको थियो, आज भन्न गइरहेको छु। यो चाहिँ वास्तवमा नेपालको बोर्डर इस्यु, सीमाको बारेमा भन्न गइरहेको छु। सीमा भन्दाखेरि अहिले जुन बालेन सरकारले गरेछ, 1 किलो 100 रुपियाँभन्दा बढी सामानहरू ल्याउँदाखेरि जुन कर लाग्ने भनेको छ होइन, अब त्यो कर लाग्ने चाहिँ 100 रुपियाँभन्दा बढीको ल्याउँदाखेरि अब कति कर लाग्छ त्यो चाहिँ थाहा भएन, कति कर लाग्छ त्यो चाहिँ थाहा भएन। तर यदि देशलाई चाहिँ वास्तवमै आत्मनिर्भर र नेपाली जनताहरूको हितमा सोच्ने हो भने चाहिँ नेपाल भारतको सीमालाई बन्द 10 वर्षपछि अथवा 15 वर्षपछि, 10 वर्षपछि बन्द गर्ने अथवा सीमा चाहिँ खुला आवात जावत भन्दा पनि भिसा सिस्टम लगाएर सीमा बन्द गर्नुपर्ने हुन्छ। कसरी कोही नेपाल आउनु सक्छ भने नेपालको भिसा लगाउने र नेपालीहरू पनि इन्डिया जाँदाखेरि, भारत जाँदाखेरि भारतको भिसा लगाएर जाने खालको चाहिँ बनाउन अति आवश्यक छ। किनभने देशको आत्मनिर्भर बनाउने भनेको त्यसरी नै हुन्छ। सीमाले अहिले नेपालको लागि सबभन्दा विकासको कुरा गर्दा सीमा समस्या सबभन्दा ठुलो कुरा हो। अब म अरू राजनीतिक कुराहरू गर्न चाहन्न, कति अरूलाई के गाली गर्ने होइन, त्यहाँ न तिनीहरूले हाम्रो गाली सुन्ने हो, तपाईँ पनि अरूलाई गाली गर्नु छोडिदिए हुन्छ, नेताहरूलाई अरूलाई गाली गर्नु छोडिदिए हुन्छ, किनभने तपाईँको गाली न तिनीहरूले सुन्छ, न तिनीहरू कान्छमा पुग्छ, न कान्छमा पुगेर न तपाईँको कुरा मान्छ। त्यही भएर यो गर्दाखेरि चाहिँ भनेको अब जस्तो सीमामा 100 रुपियाँभन्दा बढीको कति कर लाग्छ त्यो चाहिँ थाहा छैन। दुईवटा कुराले सीमालाई नियमन गर्न सक्छ। एक त आयात हुने वस्तुहरू, मेरो विचारमा चाहिँ कृषि उपज होस् अथवा गाडी होस् अथवा जेसुकै होस्, सबै चिज अहिले जे छ जति छ कर त्यसरी राख्ने। तर जसको चाहिँ 20 रुपियाँभन्दा कम छ 1 किलोको, त्यसलाई अहिले चाहिँ किलोको 20 रुपियाँ गरेर प्रत्येक 6-6 महिनामा, मैले यहाँ मेरो कम्प्युटर यहाँ नजिकै छ, कम्प्युटरमा मैले एक्सेल सिटमा क्यालकुलेट गरेको होइन, जस्तो अब अहिले चाहिँ किलोको 10-20 रुपियाँ भन्सार लगायो भने अनि 10 वर्षपछि किलोको 1000 रुपियाँ भन्सार लाउने गरी गऱ्यो भने त्यो चाहिँ आयात बिस्तारै घट्दै जान्छ। जस्तै अब कृषिमा अहिले अब सबभन्दा सस्तो के छ भारतबाट आयात हुने मलाई थाहा भएन। इभन माछा अथवा आलु प्याजहरूमा पनि अहिले नेपालमा कति रुपियाँ किलो छ त्यो पनि थाहा भएन। जस्तै अब 70 रुपियाँ किलो आलु छ भने 20 रुपियाँ भारतबाट आउने प्रत्येक आलुमा चाहिँ 20 रुपियाँ कर लगायो भने नेपाल इन्डियाबाट आउने 70 रुपियाँ आलुलाई अथवा 50 रुपियाँको आलुलाई 20 रुपियाँ लगायो भने 70 रुपियाँ भयो, अथवा 60 रुपियाँ किलोको भारतबाट आउँछ भने 20 रुपियाँ लगायो भने 80 रुपियाँ किलो हुन्छ। जबकि नेपाली बजारमा त्यो 70 रुपियाँ बिक्री भइरहेछ भने त्यसको भाउ 80 रुपियाँ हुन जान्छ। 80 रुपियाँ भएपछि किसानहरूले पनि राम्रो मूल्य पाउँछन् अथवा बढी मूल्य पाउँछ। अहिले 70 रुपियाँमा बेचिरहेको, अब भारतबाट आउने आलु चाहिँ 80 रुपियाँ किलो भने त्यो सामान्यतया हिसाबले नै त्यो 75 रुपियाँ 80 रुपियाँ किलो हुन्छ। जब किसानहरूले राम्रो उचित मूल्य पाउन थाल्छन् अनि अझभन्दा अझ बढी किसानहरू चाहिँ खेतीपाती गर्छ। फेरि 20 रुपियाँ भनेको 10 वर्षमा 20 रुपियाँ होइन, अहिले 20 रुपियाँ र 21% इन्क्रिज गऱ्यो भने 6 महिनापछि त्यो 24, 24.5 रुपियाँ हुने रहेछ। अनि 24.5 रुपियाँ चाहिँ 80 रुपियाँ किलो आलुलाई भारतबाट आउने आलु अथवा प्याजलाई चाहिँ अथवा के हुन्छ थाहा, जस 85 रुपियाँ हुने भयो। अनि त्यस 85 रुपियाँ भएपछि नेपाली किसानहरूले माग बढ्छ आलुको अथवा जुनसुकै तरकारीको माग बढेपछि अब किसानहरूले राम्रो उचित मूल्य पाउँछन्। अनि त्यसको अर्को फेरि 6 महिनापछि 24.5 रुपियाँको फेरि 22% गऱ्यो भने लगभग 30 रुपियाँ 25 पैसा हुने रहेछ। एक वर्षमा 20 रुपियाँबाट 30 रुपियाँ हुने भयो। त्यस्तै बिस्तारै यसलाई कम्पाउन्डिङ ग्रोथ भन्छ, ब्याज जस्तै, ब्याजको स्याज भयो जस्तै तपाईँले अब 1 करोडको जस्तो 10 लाखको ब्याज छ, मैले वर्षको 1 लाख रुपियाँ ब्याज तिर्नुपर्ने, तर तपाईँले ब्याज तिर्नु भएन भने अथवा 10 लाख रुपियाँ ऋण लिनुभएको छ अथवा त्यसको चाहिँ अब 70,000 ब्याज छ, तपाईँलाई ब्याज तिर्नु भयो भने एक वर्षपछि के हुन्छ, तपाईँको 1,70,000 हुन्छ टोटल ऋण, अनि अर्को वर्षदेखि 1,70,000मा तपाईँको ब्याज लाग्ने हो, 1 लाखमा ब्याज लाग्ने होइन। त्यस्तै अब यसरी 6-6 महिनामा बढाउँदै गयो भने बिस्तारै तरकारीको भाउ, भारतीय सामान, भारतीय तरकारीहरूको भाउ बढ्दै जान्छ अनि नेपालीहरू पनि बिस्तारै खेतीपातीमा लाग्छ। तर यो होइन कि एक्कासी अब भारतबाट चाहिँ सबै सामान बन्द गरेर अहिले नै किलोको 1000 रुपियाँ गऱ्यो भने के हुन्छ भने भारतबाट कुनै पनि सामानहरू आउन सक्दैन, एकदमै आकाश मूल्य आकाशीय गर्छ। त्यसलाई इकोसिस्टम, इङ्ग्लिसमा चाहिँ इकोसिस्टम हुन्छ, नेपालमा के भन्छ, नेपालीमा पर्यावरणै भन्छ होला। त्यो इकोसिस्टम गडबडाउँछ र नेपालमा मान्छेहरू भोकमरी लाग्न सक्छ, मान्छेहरू आत्महत्या गर्न सक्छन्। त्यो भएर बिस्तारै बढाउँदै गएपछि तरकारी खानेकुराको भाउ बढ्दै गएपछि किसानहरू पनि बिस्तारै खेतीपातीतिर लाग्छन्। अनि बिस्तारै लाग्न थालेपछि भोलि पर्सि के हुन्छ भने काठमाडौँ जस्तो, विराटनगर जस्तो, पोखरा, बुटवल अथवा नारायणघाट जस्तो काममा गएर काम गर्ने, घरायसी काम गर्ने, मजदुर काम गर्नेहरू पनि के हुन्छ, उनीहरूले मजदुरबाट कमाएको भन्दा बढी पैसा किसानमा पाएछ भने उनीहरू पनि खेतीपाती गर्न थाल्छ। खेतीपाती गर्न थालेपछि के हुन्छ, फेरि मजदुरहरूको अभाव हुन्छ। मजदुरको अभाव चाहिँ मजदुरहरूले पनि राम्रो पे पाउँछ, उनीहरूले राम्रो पैसा पाउँछ। भनेपछि यो चाहिँ के हो भने एक किसिमको यसले चाहिँ के गर्छ भने गरिबलाई धनी बनाउँछ। अनि यसले गर्दा तरकारीको भाउ अथवा अरू चिजको भाउ बढ्ने सबभन्दा बढी असर गर्ने कसलाई हुन्छ भने त्यो काठमाडौँको नेवारहरू जो चाहिँ 4 तला 5 तला घर बनाएर कामै नगरी बसेर खाएको छन्, उनीहरूलाई गाह्रो पर्ने हो। अनि तरकारीहरू बेचिरहेको छ अथवा ऊहरू बढिरहेछ, बचिरहेछ भने त भाउ बढ्दै जान्छ। भाउ बढ्दै चाहिँ अब के अरे गरिबहरूले के गरेर खाला भनेर कतिजनाले भन्छन्। अब त इन्डियाबाट सामान आएन भने तरकारीहरू भाउ बढ्यो भने इन्डियाबाट ल्याएर खान्छ तरकारीको खानेकुराको भाउ बढ्यो भने गरिबहरूले के खान्छन् भन्दा अब गरिबहरू खेती बाहेक अरू चिज गरिरहेको गरिबहरूले के खान्छन् भन्ने चिन्ता लाग्यो भने खेतीबाट पनि नाफा हुन थाल्यो भने ती गरिबहरू जस्तै बागमती किनारमा बसेको सुकुम्बासीहरू अथवा अरू गाउँतिर गएर उसले अन्नबाली उत्पादन गर्छन् अनि त्यसबाट पैसा कमाउँछ। अरू कुरा फेरि अनि त्यो प्रत्येक चिजमा खानेकुराको भाउ बढ्यो भन्दाखेरि अब त्यसरी बढ्दा बढ्दै खानेकुराको सबै चिजको नेपालमा भाउ बढ्यो भने नेपालीलाई अलिकति गाह्रो पर्न सक्छ। त्यो गाह्रो पर्नको कारण सबभन्दा ठुलो कुरा अब नेपालको सबभन्दा ठुलो रिसोर्सेस, नेपालको स्रोत भनेको भन्ने बेला हाइड्रो पावर भन्छ, तर हाइड्रो पावर होइन। सबभन्दा ठुलो रिसोर्स भनेको जुनसुकै देशको, चाहे सिङ्गापुरको होस्, नेपालको होस् अथवा जापानको होस्, जुनसुकै देशको सबभन्दा ठुलो स्रोत म्यान पावर हो, मान्छे हो, श्रम शक्ति हो। त्यसपछि हुने भनेको नेपालको लागि कृषि नै हो, किनभने कृषि नै त्यस्तो चिज हो जसले गरिबलाई धनी बनाउँछ। हाइड्रो पावरले गरिबलाई धनी बनाउँदैन, हाइड्रो पावरले धनीलाई धनी बनाउँछ। र त्यो हाइड्रो पावर जलविद्युतहरू पनि इन्डियालाई बेच्ने अथवा कसले बेच्ने हुन्छ, तिनीहरूले इन्डियाले कहिले किन्दैन, कहिले के गर्छ, कहिले के गर्छ। तर तरकारी भयो भने नेपालीहरू छ। अनि अर्को एक्सपोर्ट गर्ने तरकारीहरू जस्तै अब प्रत्येक चिजमा 10 रुपियाँ किलो अथवा 20 रुपियाँ किलो, 30 रुपियाँ किलो हुँदै गएपछि भोलि पर्सि अब आर्टिफिसियल मलहरू, रासायनिक मलहरू पनि विदेशबाट आउने, त्यो पनि महँगो हुँदै जान्छ। त्यो महँगो हुँदै गएपछि के हुन्छ, नेपालीहरूले अब अप्राङ्गारिकतिर जान्छ, अर्ग्यानिक मलहरूतिर जान्छ, जस्तै गाई गोरुको बाट अथवा झार जङ्गलबाट तिनीहरू गएपछि बिस्तारै अब 1000 रुपियाँ किलो भएपछि त्यो युरियाहरू, डिएपीहरू पनि मान्छेहरूले किन्न छोड्छन्। अनि नेपाल आफै पनि अर्ग्यानिक स्टेटमा चेन्ज हुन्छ, प्राङ्गारिक स्टेट जान्छ। अनि अर्ग्यानिक जति भएपछि नेपालले पैसा कमाउने भनेको नेपालको जडीबुटी बेचेर हो, पानी बेचेर बिजुली बेचेर होइन। पानी र बिजुली आन्तरिक खपतको लागि यदि नेपालमा लोड सेडिङ भयो भने त्यसको लागि बिजुली चाहिन्छ, त्यसको लागि प्रोडक्सन गर्छ, तर बेच्नको लागि होइन। जडीबुटीहरू बेचेर, जडीबुटीहरू चाहिँ अर्ग्यानिकहरू नेपालको फेरि बायोडाइभर्सिटी भन्छ, 70 मिटर झापाको कचना केबलको 70 मिटरबाट सगरमाथाको उचाइ 8848 मिटर, त्यहाँको भित्र अनेक थरीको उत्पादनहरू हुनसक्छ। अनि हामीले अब भारतलाई अर्ग्यानिक बेच्न सक्दैन अथवा भारतमा किन्ने मान्छेहरू कम छन्, हामीहरू भारतमा पनि किन्ने मान्छेहरू अर्ग्यानिक किन्ने मान्छेहरू कम छ। अहिले संसारभरि म त अहिले अस्ट्रेलियामा बस्छु, अर्ग्यानिक दबाईहरूको अथवा जस्तै अब यहाँ त के सम्भव हुन्छ भने अम्बाको पातको धुलोको क्याप्सुल पनि बेच्छ, बेसारको क्याप्सुल पनि बेच्छ, मोरिङ्गाको सजीवनको पातको धुलोको क्याप्सुल पनि बेच्छ, सबै चिज। त्यही भएर नेपालको जडीबुटी हो मेन सोर्स। यदि जडीबुटीमा ध्यान दिने भने 10 वर्षभित्र वर्षको 10 खरब ल्याउन सक्छ नेपालले। हाइड्रो पावरले कहिले पनि त्यति 10 खरब ल्याउँछ जस्तो लाग्दैन मलाई।
अनि अर्को कुरा, यदि तरकारीको भाउ बढ्दै गयो, सबै चिजको भाउ बढ्दै गयो भने नेपालीहरूले, गरिबहरूले के खाला भन्ने अथवा नेपालको अर्थतन्त्रलाई गाह्रो हुन्छ, नेपालीहरूलाई गाह्रो हुन्छ जस्तो लाग्यो भने के भने जति तपाईँको खर्च पनि बढी हुन्छ, आम्दानी बढ्यो भने खर्च पनि बढी हुन्छ जस्तो लाग्छ भने जति आम्दानी हुन्छ त्यति खर्च हुन्छ। त्यसो भयो भने के हुन्छ भने के हुँदो रहेछ भने मैले थाहा पाएको क्वालिटी अफ लाइफ अथवा सर्भिस अफ लाइफ चाहिँ राम्रो हुँदै जान्छ। जस्तै अस्ट्रेलियामा आउँदाखेरि मान्छेहरूले भन्छ अस्ट्रेलियामा 7 लाख कमाउँछ, यति कमाउँछ महिनाको भन्छ, तर कसैले कति खर्च हुन्छ भन्दैन। 7 लाख कमाउँछ अनि 6.5 लाख खर्च हुन्छ, बचाउनु त 50,000 हो। नेपालमा हावा हावा चलाइदिएको छ, अस्ट्रेलियामा 7 लाख कमाउँछ, 10 लाख कमाउँछ महिनाको भनेर, अनि खर्चको कसैले भन्दैन, सिधै आउँछ। त्यस्तै नेपालको पनि कृषि उत्पादनहरू, तरकारीहरू, अर्ग्यानिकहरू भएपछि त्यो के हुन्छ, त्यो आम्दानी पैसा बढी कमाउँछ, त्यही अनुसार सबै चिजको भाउ बढ्यो, त्यसको खर्च पनि बढी हुन्छ। यो होइन कि तपाईँको तरकारीको भाउ 100 रुपियाँ किलो अथवा 50 रुपियाँको आलुको भाउ 100 रुपियाँ किलो भने कुनै गरिब अथवा किसानहरू धनी हुन्छ भन्ने होइन। जुनसुकै देशमा 95% जनता गरिबै हुन्छ, चाहे त्यो अस्ट्रेलियामा होस्, चाहे अमेरिकामा होस्, चाहे जापानमा होस्, चाहे सिङ्गापुरमा होस्, त्यहाँ त्यही स्तरको गरिब हुन्छ। यदि किसानले 50 रुपियाँ किलोको आलु बेचे, 100 रुपियाँ बेचेर उसले अलिकति पैसा कमायो भने भोलि पर्सि 4-5 वर्षपछि उसको खर्च कति थियो त्यो पनि बढ्दै गएर फेरि बचत त उति नै हुने हुने हो। तर के हुने हो भने चाहिँ क्वालिटी अफ लाइफ चाहिँ राम्रो हुँदै जान्छ। हामीहरू परनिर्भर हुनु पर्दैन, हामीहरू आफै इन्डिपेन्डेन्ट हुन सक्छौँ। अनि मैले तरकारीको मात्रै कुरा गरेँ जस्तो लाग्यो भने तरकारी मात्रै होइन, प्रत्येक चिज। अनि अर्को वातावरणलाई असर गर्ने जस्तो प्लास्टिक ल्यायो भने प्लास्टिकको चाहिँ 3 गुणा, 20 रुपियाँ किलो छ भने अझ 60 रुपियाँ किलो प्लास्टिकहरू अथवा वातावरणलाई असर गर्नेहरू अनि त्यस्तो चिजहरू। अनि कुनै अब अनि प्रोसेस्ड अथवा म्यानुफ्याक्चर्ड चिजहरू, जस्तै अब कपास ल्याउँदाखेरि 20 रुपियाँ किलो छ भने कपडा ल्याउँदाखेरि 40 रुपियाँ किलो गर्ने। के भयो, कपडा महँगो भयो, कपास सस्तो भयो भनेपछि कपास ल्याएर नेपालमै नेपालकै उद्योगहरू चाहिँ सञ्चालन हुनसक्छ अनि कपडाहरूलाई विस्थापित गर्न सक्छ। यो अहिले उदार अर्थनीति अथवा फ्री ट्रेड भन्ने कुरा चाहिँ वास्तवमा वेस्टर्नरहरूले गरिबहरूलाई लादेको चिज हो। यसले देशलाई धनी बनाउँदैन। हामीहरू चाहिँ नेपालबाट हाइड्रो पावर बेच्ने र धनी हुने अनि इन्डियाबाट तरकारी सस्तोमा ल्याएर खाने भन्ने त्यो दुईवटा भेरिएबल भयो। एउटा इन्डियाले अथवा बङ्गलादेशले बिजुली पनि किनिदिनु पर्यो अनि खानेकुरा पनि इन्डियाबाट आउनु पर्यो, सस्तोमा आउनु पर्यो। तर हामीले आफै उत्पादन गऱ्यो भने हामीहरू इन्डियाको भर पर्नु पर्दैन, हाम्रो आफ्नै हातमा भयो, आफ्नै हातमा डाडु पनि हुने भयो, बिजुली पनि, बिजुलीको सट्टा ग्रिन हाइड्रोजनहरू पनि बेच्न सकिने भयो। अनि मैले तरकारीको मात्रै कुरा, तरकारी मात्रै होइन, जस्तै कपडा ल्याउँदाखेरि रुवा चाहिँ 20 रुपियाँ किलो अनि कपडा छ भने त्यसकै कपडा चाहिँ 40 रुपियाँ किलो लगायो भने के हो भने रुवा सस्तो हुने भयो। रुवा सस्तो नेपालमा उद्योग धन्दा खोल्ने, उसले प्रोसेस गरेर कपडा बेच्ने भयो। त्यो चाहिँ 20 कपडाहरू जस्तो चिजहरू चाहिँ 40 रुपियाँ किलो, तर इन्भाइरोमेन्ट खराब गर्ने जस्तै अनि यो के भन्छ प्लास्टिक्सहरू भयो अनि भिटामिनहरू भयो अथवा अरू अरू चिजहरू चाहिँ 60 रुपियाँ किलो लाउँदै प्रत्येक वर्ष 6-6 महिनामा 25%ले बढाउँदै गयो भने 10 वर्षमा हाम्रो त एउटा चिजको 1000 किलो हुन्छ। अनि त्यसो भने चाहिँ सस्तो चिजहरू चाहिँ नेपालमा बढी उत्पादन हुन थाल्छ। जस्तै अब मोबाइलहरू भयो, मोबाइलहरू त महँगो, एउटै मोबाइल 1.5 लाख पर्छ, तर 10 वर्षपछि नि 1000 बढ्यो भने पनि 1 किलो पनि हुँदैन। तर त्यस्तो महँगो चिजहरू चाहिँ विदेशबाट हामीहरू ल्याउन सक्छौँ। अनि विदेश निर्यात गर्ने भनेको नेपालले जडीबुटी हो। अनि 10 वर्षपछि यदि युरिया, डिएपीहरू अथवा रासायनिक मलहरू महँगो भयो भने नेपालमा अर्ग्यानिक खेती हुन्छ र विश्व बजारमा हामीले इभन अर्ग्यानिक रायोको साग पनि बेच्न सक्छौँ। फेरि तपाईँले बेच्ने ठाउँ कहाँ हुनु, अहिले नेपालीहरू संसारभर पुगेको छ। सबभन्दा धनी त अब अथवा रइसहरू, धनी भन्दा पनि रइसहरू चाहिँ गल्फ कन्ट्रीमा छ, जस्तै अब कतार, दुबईहरूमा। त्यस्ता तिनीहरूले नेपालको महँगो महँगो चिजहरू उनीहरू किनेर खान सक्छ। इभन भारतमै पनि अब गरिबै भए पनि त्यहाँ करोडौँ, 20-30 करोड त युरोपियनभन्दा बढी राम्रो धनीहरू छन्, तिनीहरूले किनेर खान सक्छन्। जस्तै सिक्किमको कुरा गर्दाखेरि अहिले सिक्किमको त्यत्रो कतिवटा इन्डियाको 29वटा कतिवटा स्टेट छ, त्यसमा सिक्किमको जिडिपी अथवा इन्कम चाहिँ तेस्रोमा आउँदो रहेछ, किनभने उनीहरूले सबै खानेकुराहरू अर्ग्यानिक बनाएको छ। यही भन्दै अब बोर्डरबाट आउने चिज आयातमा लाउने, अब बाली नै लगाएको राम्रै हो, तर अब 100 रुपियाँभन्दा बढी ल्याउने सामान ल्याउनेहरू महिलाहरू अथवा बालबच्चाहरू पुरुषहरू 500 रुपियाँ ल्याउँदाखेरि उसले चाहिँ 500 रुपियाँको चाहिँ कर लिने, तर ट्रकका ट्रक चाहिँ भ्रष्टाचार गरेर करै नतिरिकन आउने हो भने त्यति फाइदा गरेन। यदि करहरू पनि उनीहरूले राम्ररी हेऱ्यो भने त्यो देशलाई नै फाइदा हुन्छ। कति दुर्गा प्रसाईहरू अरू अरू कतिजना छन् जुन चाहिँ सेल्फ डिपेन्डेन्ट भन्न चाहँदैन, खालि नेपालीहरूले सस्तो खानु पाउँछ भन्छन्। अथवा कुनै बच्चाहरू कुनै गरिबले चाहिँ इन्डियाबाट 5 किलो चिनी ल्याएर अनि नेपालमा जस्तै जोगबनीबाट 5 किलो चिनी अथवा 10 किलो चिनी ल्याएर विराटनगरमा बेचेर दिनको 400-500 कमाए, तिनीहरूको रोजीरोटी गुम्यो जस्तो लाग्छ भने त्यो गलत हो। रोजीरोटी गुम्दैन। यदि बन्द भयो भने भोलि पर्सि कृषि उत्पादन नेपालमा बढ्न थाल्छ। कृषिको भाव उत्पादनहरू बढेर त्यो सामान 10 किलो चिनी अथवा 5 किलो चिनी बोर्डरबाट जोगबनीबाट विराटनगर ल्याएर बेच्ने मान्छेहरू, त्यही मान्छेहरू खेतीपाती गऱ्यो भने त्योभन्दा बढी कमाउन सक्छ। आज चाहिँ खालि यो भन्सारमा लाग्ने सामानहरूको आयात करको बारेमा मात्रै कुरा अरे, त्यो चाहिँ गर्न अत्यन्त जरुरी छ। अनि मानव स्वास्थ्य भनेको सबभन्दा ठुलो कुरा, पहिले भने रिसोर्स भनेको सब सम्पूर्ण देशको रिसोर्स भनेको म्यान पावर हो, श्रम शक्ति हो। अनि म्यान पावर भएको हुनाले म्यान पावर स्वस्थ रहन अहिले भारतबाट ल्याएको आँप पनि ब्यान गरेको छ। प्रत्येक चिजहरू विदेशबाट आउने प्रत्येक चिज, नट भारत मात्रै होइन, भारत अस्ट्रेलियाबाट स्याउ हुन्छ नेपालमा, त्यस्तो स्याउहरू अरू अरू स्याउहरू सबै बन्द गऱ्यो भने नेपाल अर्ग्यानिक खाना नेपालीहरूको स्वास्थ्य बन्छ। स्वास्थ्य बन्यो भने तपाईँ राम्ररी काम गर्न सक्नुहुन्छ, धेरै काम गर्न सक्नुहुन्छ, बलियो काम गर्न सक्नुहुन्छ। धेरै काम गर्नु परेको छैन, राम्रो काम गर्नुहोस्, थोरै काम गर्नुहोस्, स्वस्थ रहनुहोस्। जति जति स्वस्थ दिमाग र स्वस्थ शरीर भयो भने देशको आफै प्रगति हुन्छ। त्यो यो होइन कि नेपालबाट चाहिँ के अरे डिजिटल आइडी बनाएर के पैसा कमाउने, काठमाडौँमा रेल बनाउने, मेट्रो बनाउने, त्यसले पैसा कमाउने, त्यो सबै चिजहरू चाहिँ धनीहरूलाई मात्रै टार्गेटेड गरेछ, किसानहरूलाई गरिबहरूलाई गरेछ। यदि गरिबले जोगाउ उठाउने हो भने नेपालमा किसानलाई धनी बनाउनै पर्छ। किसानले कमाउन थालेपछि भोलि सहरमा बसेका विभिन्न व्यवसायहरू गरिरहेका मजदुरहरू पनि गाउँ गाउँ गएर किसानी काम गर्छन्। किसानी काम गरेपछि सहरमा मजदुरहरू कमी हुन्छ, मजदुरको भाउ त्यसै बढ्छ। तर यसो भन्दा भन्दै प्रत्येक चिजको नेपालमा भाउ बढ्छ, तर तपाईँको स्वास्थ्य राम्रो हुन्छ। तर यति भन्दा पनि तपाईँको खर्च पनि बढ्छ, आम्दानी मात्रै बढ्ने होइन, खर्च पनि बढ्छ। तर आम्दानी धेरै भयो, अब 100 रुपियाँ अथवा दिनको 800 रुपियाँ कमाउने मान्छेले भोलि पर्सि 1500 कमायो अरे, अब उसको त आम्दानी त बढ्यो तर खर्च पनि भयो। अब 800 रुपियाँ कमाउने मान्छेले 700 रुपियाँ खर्च भयो अथवा 600 रुपियाँ खर्च भयो भने 1500 कमाउँदाखेरि उसलाई 1200 रुपियाँ खर्च हुन्छ, 1200 अथवा 1300 रुपियाँ खर्च हुन्छ। धेरै कमाउँछ, धेरै खर्च हुन्छ, तर के हुन्छ त्यसको फाइदा चाहिँ उनीहरू स्वस्थ हुन्छन्, स्वस्थ दिमाग हुन्छ, स्वस्थ शरीर हुन्छ। फाइदा भनेको त्यही हो, क्वालिटी अफ सर्भिस अथवा क्वालिटी अफ लाइफ। अस्ट्रेलियामा मान्छेहरू 7 लाख कमाउँछ, 6,50,000 खर्च गर्छ, बचाउनु यो 50,000 त नेपालमा पनि बचाइरहेको छन्। तर अस्ट्रेलियामा त्यही 50,000 बचाएर पनि गाडी चढ्न सक्छ अनि घर किन्न सक्छ, सबै ऋणमै भए पनि किन्न सक्छ। त्यसले के भयो त क्वालिटी अफ लाइफ अलिकति बढ्यो। यसो गर्दाखेरि तरकारी किन्न एकदम नेपालमै महँगो भएपछि भोलि पर्सि कोही के अरे खाडी मुलुकमा गएका मान्छेहरूले महिनाको 40,000 पठायो भने उसको छोरी बुढी छोराछोरी बाबुआमा पाल्नै सकेन भने के गर्छ त? ऊ खाडी जानु छोडेर नेपालमै कृषिबाट 50,000 कमाउनु थाल्यो भने किन खाडी जाने? त्यो पनि कम हुँदै जान्छ। आजले यति नै। सकेसम्म हामी आत्मनिर्भर हुनुपर्छ। यो फ्री ट्रेड, उदारवाद, स्वतन्त्र व्यापार, त्यो सबै कुरा धनीहरूले गरिब राष्ट्रलाई अझै गरिब बनाउने हो। यदि तपाईँ धनी हुन चाहनु भएन, बिस्तारै धनी हुन्छु, आफ्नै पालले गर्छु भन्यो भने तपाईँ सबल हुँदै जान्छ। तर अरू धनी भए म धनी हुन्छु भनेर बिहानदेखि बेलुकासम्म दिमागमा धनी हुने, कहिले के गर्ने कहिले के गर्ने भने तपाईँ बिरामी पनि हुन्छ। तर जब जति कमाएको त्यो काम कमाइ घट्छ। त्यो यदि तपाईँ धनी हुन छोड्नुभयो भने धनीहरू धनी पनि धनी हुन छोड्छन्। धन्यवाद। आज यतिलाई, अब धेरै कुरा कति भन्ने होइन। अब बिस्तारै अब अर्को एपिसोडमा चाहिँ म चाहिँ आज आयात गर्ने चिजहरू, तरकारी, म इभन गाडीहरू पनि, कारहरू गऱ्यो भने त्यो पनि 20 रुपियाँ किलो जति छ। अब 1000 किलोको कार छ भने 20,000 रुपियाँ त्यस्तो लगाएर गर्न सकिन्छ। अथवा त्योभन्दा बढी प्रत्येक वर्ष प्रत्येक 6-6 महिना 25% बढाउन सकिन्छ अथवा 22% बढाउन सकिन्छ। त्यो बिस्तारै बढाउने भनेको मान्छेहरूलाई थाहा नपाइकन बिस्तारै मजदुरहरूबाट किसान बनाउन सक्ने हो। त्यो बिस्तारै थाहै नपाइकन मान्छेलाई थाहा नै पाउँदैन, तर एकैचोटि 1000 रुपियाँ बनायो भने त्यो मान्छेलाई थाहा पाउने हुन्छ अनि इकोसिस्टम बिग्रिन्छ अनि गडबडाउँछ अनि कोही मान्छे कति मान्छे आत्महत्या गर्ने, कोही जुलुस निकाल्ने, कोही के गर्ने हुन्छ क्या। यति भन्दै आज मेरो विचार यहीँ राख्छु। अर्कोपल्ट चाहिँ मानिसको आवतजावत, नेपालको इन्डियाको बोर्डरबाट आवतजावत खुला सिमानालाई कसरी बन्द गर्ने होइन, अनि 10 वर्षपछि बन्द गर्ने भन्दा नियमन गर्ने हो। मान्छे आउने जाने नै बन्द गर्ने होइन, भिसा लिएर नेपालभित्र पस्ने, चाहे त्यो भारतीय होस्, चाहे बङ्गलादेशी होस्, चाहे श्रीलङ्कन होस्, चाहे पाकिस्तानी होस्, चाहे अस्ट्रेलियन होस्, जोसुकै होस्, त्यसको बारेमा कुरा गर्नेछु। आजले यति नै, धन्यवाद।